अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाको केन्द्र ठाडामा आउने कच्ची बाटो रहे पनि वर्षातको समयमा बाटो बन्द हुँदै आएको थियो। हिउँदमा चल्ने र वर्षामा नचल्ने सडकका कारण कोही बिरामी परे अस्पताल समेत स्ट्रेचर र डोकोमा लैजानु पर्ने बाध्यता थियो। तर अहिले गोरुसिंगे सन्धिखर्क सडकको चाक्लादेखि सिद्धाराको हर्रेसम्मको सडक कालोपत्रे हुन थालेपछि स्थानीय हर्षित भएका छन्।
पक्की हुँदै आएकोमा धेरै खुसी लागेको छ। अब अहिलेसम्म हाम्रो यहाँसम्म गाडी बर्खामा आउनै सक्दैनथे। अब चाहिँ बर्खा हिउँद सधैँभरि साँझ बिहानै गाडी दौड्छन् भन्ने भइसकेपछि हामी यहाँका गाउँलेहरू धेरै खुसी छौँ सबै।
सडक सुविधा नभएकै कारण यहाँका बासिन्दाहरू वर्षेनी बसाई सराई गर्दै आएका थिए। सिद्धाराको 10 नम्बर वडाबाट मात्रै वर्षेनी 25देखि 35 घरसम्म बसाई सर्ने गरेका थिए। अब भने यो क्रम रोकिने अपेक्षा गरिएको छ।
पशुपालनको लागि उपयुक्त ठाउँ हो र यहाँ जब यो बाटो स्थायी रूपमा भयो भने यहाँका मान्छेहरूले वस्तुभाउ पालेर दुध बेच्ने अवसर पनि पाउलान् भन्ने यसमा चाहिँ हामी विश्वस्त छौँ।
सडक बन्न थालेपछि नै गाउँमा कृषि क्रान्ति सुरु भएको छ। रूपन्देही र कपिलवस्तुबाट समेत मानिसहरू पुगेर कृषि तथा पशु फर्महरू सञ्चालन गरिरहेका छन्। सडक कालोपत्रे तोकिएकै समयमा पुरा गरेर यातायात सञ्चालन सुरु गर्ने तयारी समेत गरिएको छ।
कन्ज्युम गरिसकेका छौँ र फेरि पुनः थप चाहिँ बजेटको लागि चाहिँ माग भएको छ र केन्द्रबाट समेत कामको प्रगति हेरेर केही बजेट चाहिँ हामी थप्छौँ भनेर चाहिँ हाम्रो केन्द्रको डाइरेक्टर साहबहरूले हामीलाई आश्वासन दिनुभएको छ। तदनुसार चाहिँ काम भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चाक्ला, सिद्धारा, पाकुरी, नयाँ बस्ती, धानखोला सडक निर्माण भइसकेको छ। बहुवर्षीय आयोजना भएकाले यो वर्ष महेन्द्र राजमार्गको धानखोलासम्म मात्रै सडक निर्माणको काम हुनेछ। प्रेमनारायण आचार्य, अर्घाखाँची।